आदरणीय दर्शक श्रोता मित्र, यो दृश्य हामी यो निकाल्दै गर्दाको दृश्य हो। ए यहाँनिर आशिका दिदीले स्टार्ट गरिसक्नु भएछ है। ल सबैजनाले यो चाहिँ हाम्रो बल्खुमा सुकुम्बासी टोलीहरू चाहिँ के भन्छ हिलोमा अस्तिको बाढी पीडित हुनुहुन्थ्यो नि उहाँले है आशिका दिदीको भिडियो लिनुलाई। ए बाइक निकाल्न त त्यहाँ
लगातार 3 दिनसम्म लगातार परेको अविरल वर्षाका कारणले बल्खु क्षेत्र डुबानमा परेको थियो र यहाँका स्थानीयवासीहरूका दैनिक जीवनमा प्रयोग गरिने सामग्रीहरू बगाइदिइसकेका पछाडि उनीहरू मात्रै आफ्नो भात
यो दृश्य हो बल्खुको। आदरणीय दर्शक श्रोता मित्रहरू, यस्तो रहेछ यहाँनिर यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ खानाको व्यवस्था गरेको रहेछ। यहाँ दिदी आशिका दिदीले सुरु गरिसक्नु भएको अवस्था छ।
पहिला ल्याइसकोस् त्यहाँबाट।
म्याम उयो
यहाँ माथि राख्नु पहिला।
पालो छ्या छ,
अर्को खोइ, अरू सामान खोइ हाम्रो अरू।
त्यो पनि ल्याउने त्यहाँ
त्यो पनि ल्याउनु पर्छ, त्यहाँ
सर, त्यो पालो छ्या छ, त्यो पालोमा गएर राखौँ।
एकैछिन
आशिका देख्नु भएको थिएन, हिजोसम्म देख्नु भएको थियो तपाईँहरूलाई। के हो तपाईँहरू? आशिका देख्नु कि भिड यार, हिजो देख्नु भएको थियो, अहिले के भिड तपाईँहरूको?
म्याम उहाँ पालमा लगेर राखौँ म्याम, अनि
एकछिन हटिदिनु फोटो बनाएर खिच्नु
छ।
मान्छेले कहाँ देखिनु मात्रै।
अहिले होइन, अहिले होइन, अहिले बाँड्ने होइन क्या, तिमीहरू जाऊ न उता। हो भन्दैछु त, अहिले बाँड्ने होइन, सामान पुरा राख्नु परेन त्यहाँ मिलाएर। तिमी अहिले यहाँ नबस त, गइहाल तिमी उता, अलि उता जाऊ न, यहाँ सबै हिलो लिएर नआउन यहाँ। अहिले बाँड्दैन क्या यो, अहिले राख। ऊ त्यहाँ राखेपछि सबैजना होइन, ऊ त्यहाँ राख्ने के, त्यहाँ पालो छ्या छ क्या सर, पालैमा लैजाउँ न पहिला। ए म्याम यहाँ छ, यहाँ छ, ऊ यहाँ पालमा राखेको छ म्याम, यता सुन्नु न, यहाँ पालमा छ्याएर पालमा राखेको छ, यसलाई पनि पालमा लैजाउँ, पालमा लैजाउँ, सबै त्यहाँ पालमा जम्मा गरौँ, अनि त्यहाँबाट
आनन्द मलाई अब म कहीँ देखिनु पर्दैन।
ल ल ल उचालौँ त दाजु, उहाँ पालमा लैजाउँ त। ल
यो दृश्य देखिरहनु भएको दृश्य हो बल्खुको। आदरणीय दर्शक श्रोता मित्र, आशिका तामाङले चाहिँ आज बल्खुको सुकुम्बासी टोलमा अस्ति अविरल पानी 3 दिन पानी परेको बेला यहाँ डुबान परेको थियो र यो डुबानमा राहत
पर सर्दिउँ त यहाँ, तपाईँहरू पर सर्नुहोस् अहिले। अहिले केही पनि यहाँ व्यवस्था नहुन्जेलसम्म अहिले बुझाउँछु हामीले।
यता ल्याउनु, यता ल्याउनु, यता सबै यता फाल्नु त। यो जम्मा गरिसकेर यो यता फालिदिउँ, यता फालिदिउँ।
यहाँहरू सम्पूर्णले लाइभलाई जति सक्दो सेयर गरिदिनु होला।
यो कपडा यो कपडा यो त्यो पनि सबै कपडै हो।
है त, यहाँहरूले जति सक्दो यस लाइभलाई सेयर गरिदिनु होला। आशिका दिदीले आज राहत वितरण गर्दै गर्नुभएको अवस्था छ यो।
खोइ हाम्रो पर्जल खोइ, पर्जलजी,
होइन।
लामाज्यू हुनुहुन्छ उहाँ चाहिँ।
अलिकता यहाँ मिलाएर कुरा गरौँ न, एकैछिन अलिकता मिलाएर
खिच्ने अलिक तलबाट खिच्छौँ।
मिलाउला अहिले, मिलाउला। यो अरूभन्दा
के चाहिँ हो?
यहाँनिर चाहिँ राकेश तामाङसँग
समय छ त, उहाँको मिडिया अगाडि हो सबै टङ्कीमा यहाँ त्यो हुन्छ, यो आएको छैन, फोटो खिचेर हुन्छ यहाँ।
आशिका तामाङ भन्ने होइन, फेमस तैँले हो। आशिका तामाङ यहाँ सेतो चस्मा लगाएको आशिका तामाङ भनेको यो हो र थाहा यो आशिका तामाङ भन्ने के हो भनेको यहाँ त्यहाँ हेर्नु, यिनले त अहिले फेमस हो के
होइन, यहाँ राहत ल्याउने पनि यिनै हुन्।
यिनीहरू नेपालको फेमस हो कि
गर्नु पर्यो। दिनु त दुई चारवटा शब्द, दुई चारवटा शब्द दिनु नि त।
अब के दिनु त्यही त हो नि, अब हामीले के दिनु उतैतिर यहाँ दिनु एउटा दिनु।
आशिका तामाङ
आशिका तामाङ भन्ने
यार।
यहाँ आउनुहुन्छ।
उहाँलाई बोलाउँदैछु हामीले।
2 मिनट भन्नु। अब यहाँको सिचुएसन कस्तो छ भन्दाखेरि अहिले हजुरहरूले एक एक ब्ल्याङ्केट दिँदाखेरि यहाँ मान्छे धरा हुने सम्भावना छ। अब खानाको लागि त धरा हो। तपाईँहरूले यो के गर्नु भन्दाखेरि यहाँको टिमलाई दिनुहोस्, यहाँको टोल समिति छ नि, उहाँहरूलाई व्यवस्थापन गरेर उहाँहरूले चाहिँ अहिले जस्तो ब्ल्याङ्केट लिएर हेर्नु, घर यस्तो अवस्था छ।
सुन्नु यहाँ सुन्नु, प्रज्वलजीले के भन्छ त्यो गर्ला, तपाईँले प्रज्वललाई बोलाएर जानु, तपाईँ गइहाल्नु, प्रज्वलजीलाई बोलाउनु। अहिले कोही नबोल्नु, कोही बोल्नु होइन, कोही बोल्नु पर्दैन, मलाई थाहा
उहाँले 100 जना व्यवस्थित भनेर
यहाँ हामी बस्ती
होइन, प्रज्वलजीले भन्नुहुन्छ कि
समितिको मान्छे उहाँ
उहाँले भनेपछि
समितिको मान्छे उहाँ
के छ सम्भव के छ?
मात्रै हुन्छ यहाँ के
यसो गर्ने
तपाईँको सिफारिसमा यहाँ लाइन लगाइदिनु। 370 परिवार छ यहाँ।
यो समाजमै बसेर हामी जिम्मा लिन्छौँ।
भोलि संस्थाले पनि यो ब्ल्याङ्केटहरू
तपाईँले जे निर्णय गर्नुहुन्छ यहाँ
बस्तीको व्यवस्थापनले हामी त्यही मान्छौँ, हामी मान्छौँ। ल
उहाँ व्यवहारिक त्यही होला।
आशिकाजी त्यसो गर्ने
त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुहोस् होइन।
एकछिन है साथीहरू,
दिदी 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 प्लिज दिदी,
कोही साथीहरू बोल्नु पर्दैन,
अलि पछाडि जानु भिड।
हामीले उहाँलाई दुई चारवटा दिन्छौँ, कारण हामी सबै ह्यान्डओभर गर्छौँ।
अनि भोलि तपाईँहरू वितरण गर्दा, आशिका दिदी भोलि वितरण गर्दा तपाईँ नै आउनुहोस् क्या त्यति।
आउन त हामी आउँछौँ, तिनवटा संस्थाको छ यहाँ, तिन चारवटा संस्थाको हामी
तपाईँहरू नै अनि त्यो एकैचोटि 500वटा बाँड्दा एक एकवटा पनि पाएँ।
हो,
अहिले त सर यहाँ हानाहान हुन्छ, अहिले हानाहान हुन्छ कि यहाँको अवस्था हजुरहरूलाई
हामीलाई पो थाहा छ, सधैँभरि उहाँले दिन्छ भने छोडिदिनु, सधैँभरि दिनुहुन्छ
हानाहान हुन्छ, कन्ट्रोल गर्न सक्ने अवस्था छैन। कमिटीलाई जिम्मा दिनुहोस् हजुरहरूले होइन। अनि हामीले भोलिको दिनमा के गर्ने हो, कसलाई दिने हो, टोकन सिस्टम गर्नुपर्छ, नत्र त यहाँ आमामामा धेरै गाह्रो छ। भातको लागि त यहाँ लडाइँ।
खै त आदरणीय दर्शक मित्र, दर्शकमित्र, यो दृश्य हो बल्खु कुलेश्वरको सुकुम्बासी टोलमा बाढी पीडितलाई राहत दिने क्रममा राहत वितरण गर्न चाहिँ एकदमै अप्ठ्यारो, हम्मे हम्मे गाह्रो परेको अवस्था छ। यहाँनिर राहत वितरण गर्नको लागि पनि निकै नै अप्ठ्यारो पर्ने रहेछ। आशिका तामाङ दिदी चाहिँ यो राहत बाँड्न आउँदा पनि आशिका दिदी अब चाहिँ भने एकदमै जङ्गिसक्नु भएको अवस्था छ। दर्शक श्रोता मित्र, दर्शकमित्र,
एउटा घरको यहाँ 5जना आउँछ,
आदरणीय दर्शकमित्र, यो चाहिँ बल्खुको सुकुम्बासी टोलमा भएको राहत वितरण कार्यक्रममा हो। आशिका तामाङ दिदीले राहत बाँड्न ल्याउनु भयो, तर यहाँनिर राहत वितरण गर्न चाहिँ एकदमै माहौल छैन। यहाँनिर निकै नै माहौल तातिसकेको अवस्था छ। दर्शक श्रोतामित्र, सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला कृपया।
एकजनाको घरमा 8जना 9जना
यहाँ टोल सुधार समितिका अध्यक्ष पनि मिलाउन नसकेर पछि सरिसक्नुभयो।
बरु भोलि तपाईँ आएर बाँडिदिनुहोस्, त्यही ठुलो कुरा हुन्छ होइन। बट अहिले बाँड्यो भने हेर्नु, एउटा घरको मान्छेले 5वटा 7वटा लिएर जान्छ, लास्टमा कसैलाई घरै पुग्दैन।
एउटा घरमा 9 जनासम्म उहाँले समितिलाई ह्यान्डओभर गर्नुहुन्छ, समितिले बाँडिहाल्छ नि भोलि।
400 धुरीमा त 400 त हुनु
हुनु पर्यो। मान्छे कुरा घरको धुरी कुराहरू
घरको धुरी कुरा गरेर 400 यहाँ सुन्नुहोस्, तपाईँले 400 ल्याउनुहोस्।
राहत वितरण गर्न चाहिँ निकै नै गाह्रो परिसकेको अवस्था छ। आशिका दिदीले चाहिँ निकै नै टेन्सन होइन तातिसक्नु भएको छ। आशिका दिदी चाहिँ आक्रोशमा आइसक्नु भएको अवस्था छ। आशिका तामाङ दिदी चाहिँ यता हुनुहुन्छ, पुण्य दाई यता हुनुहुन्छ है, हाम्रो पुण्य गौतम सर। यो दृश्य बल्खु।
अहिले तपाईँहरूले 200 जनाले लिनुहुन्छ, 200 जनाले हामीलाई मार्दैन। त्यही भएर एकै ठाउँ बनाऊ भनेको बुझ्नु, तपाईँहरूलाई मात्रै अहिले तल र माथि छुट्यो भनेर मार्दैन। होइन, 500 तिमीहरूलाई मात्रै पार भयो।
आशिका दिदी चाहिँ एकदम टेन्सनमा भइसक्नु भएको छ, टेन्सनमा देखिसकेको छ यो दृश्य।
बाँड्नु नदिनु कसैलाई।
भन्नु।
हिँड्ने बाटो त देऊ कमसेकम। भोलि बिहान आशिका म्याडमले आएर तपाईँहरूलाई दिन्छ, दिनुहुन्छ उहाँले। अहिले तपाईँहरू शान्त बसिदिनु होला। तपाईँहरूले 200 जनाले मात्रै पाएर अर्को 350ले पाएन भने के हुन्छ? त्यसले गर्दा त्यो 350 भोलि बिहानसम्म हामी तयार गर्छौँ र 500 घर परिवारलाई एकैचोटि आशिका म्याडमको है।
ल अहिलेलाई हामीले चाहिँ भोलि बाँड्ने निर्णय गर्यौँ। भाइ अलिकति
भोलिन्टियरहरू
दाइ हामी भोलि अब भोलि बाँड्छौँ।
एकदम दिदी, म यति म क्यापेबल बनाउँछु दिदी।
कति बजे आउनु लु भन्नु त?
तपाईँले यहाँ सुन्नु, भोलि उनले 10 बजी के अरे 350 ल्याउँछु भनेको छ। यदि ल्याएन भने अर्को एउटा संस्थाले पनि दिन्छु भनेको छ। एभाइलेबल 500 जनालाई पुग्छ। दिदीले नै आएर बाँडिदिनुहोस्।
हो, तपाईँले कति बजे बाँड्ने ठिक टाइममा?
आज बाँड्न पार्ने भएर अझै म मेरो थ्रुबाटै सबैलाई पुग्ने हुन्थ्यो। एउटा राम्रो जान्थ्यो मेरो ऊ हो। तपाईँले 100 जना जति मिलाउनु त
त्यो मिलाएको तर
असम्भव छ। किन भन्दाखेरि यहाँ त मैले एउटा आह्वान गर्दाखेरि सबैले यहाँ खाना पुग्यो नि त।
पुग्यो दिदी, पुग्यो। त्यो तपाईँको तजबिज हामीले स्वीकार गरेका छौँ दिदी।
ल हाम्रो पुण्य दाइले चामलको बोरा ल्याइसक्नु भयो, ल राखिदिनु दाइ।
भोलि 10 बजीभित्रमा म
दाइ कति केजीको बोक्नुभयो?
यो मेरो वचन यहाँ सुन्नु, 100% 200%।
भनेको कुरा
ल एकदम एकदम दिदी। यहाँ सुन्नु त, जति लत्ता कपडा ल्याउनु जति लत्ता कपडा छ यो एउटा कन्ची पनि तलमाथि भयो भने म यहाँ सुन्नुहोस् तपाईँहरूको दिशा पिसाब नै खाने म त्यति जिम्मेवार दिदी, जिम्मेवार दिदी होइन।
ल होइन, भोलिलाई भयो।
मिडियाका साथीहरू अलिक आउला होइन।
चप्पल हाम्रो त्यहाँ पुगेको छ, मेरो पनि उतापट्टि।
तपाईँ यहाँ बस्नु।
दिदी खास किन के भयो, किन रोकियो?
अब यहाँ कुरा के भयो भने अब यहाँ एउटै घरको मान्छेले कोहीले पाउने कोहीले नपाउने जस्तो कुरा भएर एउटै घरको 3जना समेत आउने भएर विवाद उत्पन्न भयो। त्यसलाई चाहिँ यहाँको जुन हुनुहुन्छ प्रज्वल भाइ, यहाँको
समितिको अध्यक्ष
यहाँको समितिको तर्फबाट त्यो कुरो आयो, आधिकारिक कुरा त्यो आयो।
उहाँले चाहिँ भोलि नै व्यवस्थित गरेर म तपाईँलाई बोलाउँछु भनेर भन्नुभएको छ। मैले चाहिँ के भने अब आज गर्न पाएको भए आज चाहिँ उहाँहरूको हातमा पर्नु भएको भए राति पनि उहाँले जाडोमा ओढ्न पनि पाउनुहुन्थ्यो र एउटा म्यासेज पनि जान्थ्यो भन्ने। अहिले जाडो सुरु भयो नि भाइ, त्यही भएर मैले चाहिँ होस् भन्ने सोचेको। अब भोलि नै होला है त सरोज भाइ, ओ भाइ है त।
भोलि नै होला।
अलिकता टेक्निकल कुरा नमिल्दाखेरि अलिकता ढिला भयो, तर बाँडिहालिन्छ।
अब कति बजे भोलि कति बजे के हुन्छ?
तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि
भोलि 10 बजे भन्नुभएको छ। I think अब बज्छ होला 12-1
यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ कसरी भयो?
यो बाँड्नु
तपाईँहरू यहाँ आउनुभन्दा अगाडि यहाँको तथ्याङ्क लिनु भएको थिएन कि?
थियो, किन नलिने भाइ?
छलफल भइरहेछ, बारम्बार
छलफल भइरहेको
दिदी,
बारम्बार भइरहेछ।
बारम्बार हुँदा पनि अब यहाँ भिडले
यो बाँड्न
हामी
गर्दाखेरि चाहिँ हजुर
यो बाँड्न नसक्नु कारण चाहिँ के हो? यो
बाँड्न नसक्ने सङ्ख्या अब यहाँ अब कोही मिले छैन।
होइन, सङ्ख्या कम भयो, भिड भयो त यहाँ
अब कोही एउटै घरको 3जना आइदिनु भएको, बुढा बुढी बच्चा। अनि यहाँ चाहिँ अब उहाँले डाटा कलेक्सन गर्नुहुन्छ अरे आफैले, कसको घरमा कतिजना भनेर डाटा कलेक्सन हुन्छ नि, एउटा घरको एकजनाको
हजुर,
कम्तीमा एक घरको लागि।
हिसाबले। हाम्रो सामान त धेरै छ नि, 200 जनाभन्दा बढीलाई पुग्छ त्यहाँ।
तर यहाँ भन्ने स्थानीयवासीहरूले चाहिँ भन्नुहुन्छ 419 घर लगभग घरधुरी छ, त्यस कारणले उहाँहरूले ल्याएको पुग्दैन, अनि कतिले पाउनुहुन्छ कतिले पाउनुहुन्न, त्यो असमान ढङ्गले वितरण गर्दाखेरि यहाँ आक्रोश आउन सक्छ।
हो छ भोलिसम्म पुग्छ। हजुर होइन, मैले चाहिँ के सोचेँ भने आज जति छ आज जति छ त्यति बाँडौँ, अनि त्यहाँ भोलि चाहिँ जसले पाएको छैन नि तिनीहरूलाई चाहिँ भोलि मैले वितरण गर्नु भने मेरो चाहिँ आशय हो होइन।
हजुर,
दुइटा तपाईँले देख्नुभयो कति धेरै हुन्छ त्यो कपडा, कुन क्विन्टल हुन्छ त्यो कपडा होइन। अनि त्यही आशयले सोचेको भाइ। अब यहाँ चाहिँ अलिक विवाद उत्पन्न भयो। अब I think भोलि
भोलि नै फेरि अरू सामग्री सबैलाई पुग्ने गरी तपाईँहरू फेरि आउनुहुन्छ।
थपेर
के चाहिँ पुण्य दाइ तपाईँ हातभरि पैसा लिएर बस्नु भएको छ, के को लागि हो?
अब एकछिन, अब हाम्रो
ल आदरणीय साथीहरू नमस्कार, यहाँ बस्नु तपाईँ।
के छ
ल यहाँ हाम्रो म परिचय गर्छु, तपाईँको शुभ नाम?
म प्रज्वल लिम्बू,
प्रज्वल लिम्बू। तपाईँ यहाँको के हुनुहुन्छ?
टोल सुधार समितिको अध्यक्ष।
यहाँ आशिका तामाङ बहिनी चिनिहाल्नुभयो होइन, समाजसेवी, राम्रो काम गरिरहनु भएको छ, सामाजिक रूपमा खबरदारी गरिरहनु भएको छ। अहिलेको स्टार नायिका, रियलमा त नायिका हुन उहिले आउनुभयो, तर रियलमा नायिका अहिले भइदिनु भयो उहाँ।
पहिल्यैदेखि थिएँ त, अब नचिन्नु भएको थियो
ए पहिलेदेखि हो।
म श्यामराजा पाण्डे, सामाजिक अभियन्ता, यो जागरण पुस्तकालय मलाई सबैले चिन्नुहुन्छ है, धन्यवाद।
अब यहाँनिर के छ भने म यो बस्तीको सघन जुन जनसङ्ख्या छ त्यसलाई लक्षित गरेर फेरि पनि हामी लिएर आउनेछौँ भन्दै धेरै लामो नगरौँ। मैले यहाँ 4-5 बोरा चामल दालहरू यहाँ ल्याइसकेको छु, हाम्रो एकजना समाजसेवी थापा बहिनीको सौजन्यबाट प्राप्त भएको।
होइन।
र त्यसपछि यहाँनिर म तपाईँलाई के भन्छु भने कमला थापाजीलाई धन्यवाद दिन्छु त्यसको लागि। र तपाईँहरूलाई मैले धेरै लम्बेतान कुरा नगरिकन यो बाढी पहिरो जुन ढङ्गको एउटा दैविक विपत्ति छ, यो विपत्ति सामना गर्न हामीलाई भगवान्ले शक्ति दिउन्। र आज अमेरिका निवासी लुइटेलजी भनेर चिनिने यो ममता काण्डमा उहाँले धेरै तथ्यहरू बाहिर ल्याउनु भएको छ। गुणराज लुइटेलजी, उहाँको पत्नी सीताजी र उहाँको तर्फबाट 20,000 र इजरायल बस्ने हाम्रो देशभक्त समाजसेवी बहिनी हुनुहुन्छ हाम्रो पवित्रा गौतम, उहाँको तर्फबाट 20,000 गरेर 30,000 म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
समितिको अध्यक्ष प्रज्वल लिम्बूलाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
प्रज्वल यो खिचिदिनु त। ल, म पुण्य गौतमको तर्फबाट आज म यो बस्ती, यो जागरण कुन बस्ती, जागरण सुकुम्बासी बस्ती हो, यहाँ हामी सहयोग वितरण गर्दैछौँ र लुइटेलजीको तर्फबाट 20,000, उहाँको पत्नी सीता पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, ममता केसलाई उहाँले धेरै उजागर गर्नुभएको छ। र त्यसै गरी पवित्रा गौतम इजरायल निवासी समाजसेवीको तर्फबाट 20,000 र मैले चामलहरू पनि यहाँ 5-6 बोरा यहाँ कमलाजीको सौजन्यबाट प्राप्त यहाँ मैले ल्याइसकेको छु। र भोलि यदि म आउन पाइनँ भने पनि मलाई माफ गर्नुहोला, उहाँहरू आउनुहुन्छ भन्दै यो पैसा म तपाईँलाई 40,000 हस्तान्तरण गर्छु मेरो तर्फबाट। यो पैसा कसरी तपाईँ सदुपयोग गर्नुहुन्छ एकचोटि यहाँ भनिदिनु।
किचनको लागि प्रयोग गर्नु होला।
यो विशेष गरेर हामीले अहिले तत्कालको लागि मेसमा अथवा सामूहिक खानाको प्रबन्ध गरेका छौँ।
मेस चलाइरहेको छौँ।
जहाँ चाहिँ त्यो केही आवश्यक पर्ने दाल, तरकारी, चामलहरू यहाँ चाहिँ 1500देखि 2000 चाहिँ व्यक्तिहरूलाई चाहिँ यो बाढीमा परेका व्यक्तिहरूलाई चाहिँ यहाँनिर सामूहिक खाना खुवाउने कार्यक्रम छ।
हेलो,
त्यसैलाई नै तपाईँहरू जस्तो दानवीर हाम्रो पुण्यदाई जस्तो अनि समाजसेवी आशिका दिदीहरू जस्तो र समस्त तपाईँहरूलाई चाहिँ यो दुःखलाई संसारभरि फैलाइदिनु हुने तपाईँहरू मिडियाकर्मी साथीहरूको माझमा यही दुःखमा परेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउनु र पानी र अन्य केही विषयको
यो जागरण बस्ती भन्नेमा आउनु न, यहीँ अगाडि आउनु न, यो सुकुम्बासी बस्ती भनेर त्यहाँ हिलो छ नि। र तपाईँहरूले खाद्यान्न राहत उपलब्ध गराउनु होला। म 40,000 यहाँ दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 हजार तपाईँलाई म अन्तरण गर्छु।
बिस्तारै हुनु नि त, कानै दुख्छ।
ल,
उहाँको यो छुट्टै सहयोग है, यसमा म सामेल छैन नि फेरि।
विशेष गरेर
उहाँले आफ्नै तरिकाले गर्नुभएको, मेरो आफ्नै छुट्टै, आफ्नै तरिकाले गयो, हाम्रो छुट्टै हो, उहाँहरूको छुट्टै हो।
उहाँले केही भन्नुहुन्छ?
उहाँले ल्याउनु भएको, उहाँले छुट्टै अभियान ल्याउनु भएको हो, त्यसमा फेरि म सामेल छैन भन्नु खोजेको क्या।
मेरो छुट्टै हो भन्नुभएको छ उहाँले।
अब विशेष गरेर अभियन्ता आशिका दिदीलाई पनि यो मोडमा आएर तपाईँले हिजो अस्तिको दिनदेखि नै हामीलाई अहोरात्र सहयोग गर्नुभएको छ।
तर हामीले 150 जति लिएर आएको छौँ ब्ल्याङ्केटहरू।
यसै गरेर हाम्रो आदरणीय समाजसेवी आदरणीय पुण्य दाईलाई पनि र प्रवासमा रहेर पनि यो दुःखद घडीमा नेपाली जनहरूलाई यसरी बाढीमा परेका महानुभावहरूलाई सहयोग गर्नुहुने, प्रवासी हाम्रा सहयोग गर्नुहुने दिदीबहिनी दाजुभाइहरूलाई पनि मुरी मुरी धन्यवाद।
जे होस्, यो रकम यी सबै कुराहरू सामूहिक रूपमा सदुपयोग हुन्छ। यो 40,000 ब्ल्याङ्केट यो सबै चिजहरू होइन।
सदुपयोग हुन्छ। अवश्य अवश्य अवश्य।
र आदरणीय गाउँवासीहरू, आज हामी तपाईँहरू सामु बिदा हुन्छौँ र तपाईँहरूको कुनै गुनासो सुन्न फेरि हामी आउनेछौँ। भोलि त म आउन पाउँदिनँ होला, फेरि झरीको कुरा आइरहेछ, सावधान हुनुहोला। र तपाईँहरूलाई सहयोग गर्न हामी आउनेछौँ अवश्य पनि। यो 40-50 हजार भने व्यक्तिगत रूपमा केही पनि होइन तपाईँको लागि, तर तपाईँहरूको मलमपट्टिको लागि हामी आयौँ। आशिका बहिनीलाई पनि धन्यवाद। उहाँ केही भन्नुहुन्छ कि अनि हामी लाग्छौँ।
अब मिडियाकर्मी साथीहरू सबै अभियन्ताहरू, आशिकाजी, पुण्यजी होइन, यसै गरी यहाँ चाहिँ हाम्रो के अरे प्रज्वलजी हुनुहुन्छ, के अरे इन्द्रमाया दिदी हुनुहुन्छ, लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु।
उहाँ बहिनीहरूले।
र यो बस्तीमा दुःख सुखमा हामी एकदम निरन्तर विगत लामो समयदेखि हामी क्रियाशील छौँ र अहिले पनि कोही आत्तिनु पर्दैन, हामीहरूको साथमा छौँ।
म निस्कौँ होला है।
छुट्टै लिउँ
कोठामा
सब। ल ल जाऊ। आज किन बाँड्न सक्नु भएन, के भयो?
आज चाहिँ अब खास चाहिँ यहाँ एकदमै भिड भयो बढी, अनि एउटै घरको चाहिँ दुई तिनजना मेम्बरहरू भएको कुरा पनि आयो, अनि त्यही भएर चाहिँ अब हामी भोलि चाहिँ व्यवस्थित तरिकाले चाहिँ गर्दैछौँ अब यहाँ।
हजुर
अनि त्यसपछि गएर उहाँहरूले चाहिँ अब के भन्छ अरे, एक किसिमको जुन डाटा पहिले लिनुपर्ने थियो त्यो डाटा चाहिँ भएन क्या यहाँ। अब त्यो के भन्छ अरे, सिस्टमेटिक भएन क्या, सिस्टमेटिक जुन सोचेको थियो एकदम
हजुर। अनि त्यो तपाईँले चाहिँ पहिले प्लान गरेर आउनु भएको होइन?
प्लान गरे हो नि, प्लान गरे हो, प्लान सक्सेस भएन, आज भोलि बाँड्ने अब कुरा यही।
हजुर। तर यहाँ धेरै लाइनमा बस्नु भएको थियो, उहाँहरूले त अब पाउनु भयो।
त्यही भने मैले बाँडौँ भनेको, अब अध्यक्षज्यूले अब हुँदैन आज, अब दुईवटा एउटै फ्यामिलीको अरू पनि छ भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि भएको
खास कुरा चाहिँ के भएको भने 400 घरधुर, 419 घरधुर छ अरे। हामीले ल्याएको चाहिँ ब्ल्याङ्केट 400 घरधुरीलाई नपुग्नु भएको कारणले, आज अपुग भएको कारणले पनि आज बाँड्न स्थगित भएको हो।
400 घर धुरी भए पनि आज बाँड्ने सम्भव थिएन, किन भन्दाखेरि उहाँले त्यही भन्नुहुन्थ्यो नि त, एउटै फ्यामिली एउटै घरको चाहिँ दुई तिनजना आएको भनेर भन्नुहुन्थ्यो नि त होइन।
होइन, आज
त्यो चाहिँ कस्तो भने करेक्ट डाटा चाहिँ ऊ नभएर आज हामीले जति ल्याएको त्यति बाँडेर जाऊँ, अनि भोलि बाँकीलाई रेस्टलाई चाहिँ भोलि लिएर आऊँ भनेर सोचेको, अब त्यो सक्सेस भएन भाइ, अब भोलि अब
होइन, आज यहाँ के होइन, आज चाहिँ 100 जनाको व्यवस्थित गर्छु भनेर भन्नुभएको थियो, तर यहाँबाट नि सम्भव भएन व्यवस्थित हुनलाई चाहिँ, त्यही भएर पनि अब भोलि हामी मिलाएर बाँड्छौँ फेरि।
ल है, ल यो निकाल्नु त भाइ, तिमी पनि युट्युब।
गाडी सबै आइहाल्छ नि त अनि के हो। आदरणीय दर्शक श्रोता मित्र, यो दृश्य हो बल्खुको सुकुम्बासी टोलमा अस्ति गएको केही दिन अगाडि अविरल वर्षाको कारण बाढी पीडितमा बाढी
भोलि बिहान बाँड्ने बेलामा हामी आउला कि आउनु परिहाल्छ।
नम्बर
पानी भिजेर बनाउनु दिएको भन्नु न मलाई मेरो
म
प्रज्वलजी यहाँ आउनु।
साथीहरू, आज मैले फाइनली यो 40,000 रुपियाँ उहाँलाई बुझाइसकेको छु र विभिन्न देशभक्त महानुभावहरूले दिएको प्रज्वल लिम्बू यहाँको जागरण यो सुकुम्बासीको उहाँ प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र यहाँ चामल, खाद्य सामग्री र राहतको सामग्री पनि यहीँ छ।
के अरे दियो।
आशिका बहिनी पनि यही हुनुहुन्छ।
एउटा फोटो खिचौँ।
र के तपाईँ अनलाइन टिभीमा प्रतिक्रिया दिनु,
यहीँ बस्नु न, यहीँ बस्नु न, यहीँ के यहीँ बस्नु न, फोटो
अनलाइन
उहाँ केही प्रतिक्रिया दिनु,
एउटा खिचौँ के,
भन त।
पख्नु
एउटा फोटो खिचिदिनु त त्यहाँबाट भाइ।
अनलाइन टिभी,
सबैजना आउने गरी दादा एउटा फोटो खिचौँ न, सबैजना आउने गरी।
केही भन्नु न, एकछिन केही भन्नु त।
अध्यक्ष
बस्नु यहाँ प्रतिक्रिया दिनु भाइ।
यो दृश्य हो तपाईँहरूले देखिरहनु भएको दृश्य। सुकुम्बासी टोलमा राहत वितरण कार्यक्रममा एकदमै सम्हाल्न गाह्रो भएको अवस्था, यस्तो अवस्था छ। दर्शक श्रोता मित्र, यहाँनिर आशिका तामाङ अघि हिँडिराख्नु भएको छ, हामी यता पछाडि छ। हाम्रो पत्रकार साथीहरू पनि यतातिर हुनुहुन्छ, पुण्य दाई उता हुनुहुन्छ। यहाँनिर चाहिँ सामूहिक मेसको व्यवस्था गरिएको छ। यो हिलोमा अब हामी एकदम फँसिएको अवस्था छ। आदरणीय साथीहरू, यो हिलोमा एकदमै फँसिएको अवस्था छ। यस्तो हिलो छ, यस्तो हिलामे अवस्था छ यहाँनिर दर्शक मित्र।
कमलजी चिया खान जाऊँ घरमा, बोकेर लैजाउँ, बोकेर लैजाउँ। आइज आशिकाजी, तपाईँ हामी बसौँ चिया खानु।
ल केटा हो।
अरे हम्मे हम्मे पर्ने अवस्था छ त हामीलाई यो हिलोमा जानलाई चाहिँ एकदमै एकदमै एकदम भन्दा नि एकदमै गाह्रो अवस्था छ। अब हामी यो हिलोमा जानुपर्छ हामी। ल आशिका दिदीलाई चाहिँ बोकेर लगिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर ओ के हो यार यो यस्तो यस्तो छ हाम्रो अब अहिलेको। अब त्यहाँबाट उता के राख्नुहुन्छ त? ल गइयो अब यो हिलो। नेक्स्ट एउटालाई त यो मैले ल्याएँ ल प्यान्ट। होस् जुत्ता त के नि
अहिले चाहिँ जुत्तामा भर छ।
पिलो। ओहो कहीँ छ?
है कसको जुत्ता त्यो?
रुक्नु है, यहाँ
पुण्यको जस्तो छ त।
यो हाल्ने अर्को। को हो यो कुदाउने? यहाँ टेक्नु ल, यहाँबाट लैजाउनु, यहाँबाट। यहाँ लेन बन्थ्यो नि, त्यहाँ जाउँ न अब हामी। यस्तो छ यहाँको माहौल। एकछिन एकछिन एकछिन, ए यो माहौल ओइ यो माहौल डेन्जरै रहेको छ हाम्रो यहाँ।
अब यहाँ यस्तो छ अहिले।
अघि कहाँबाट क्रस गरेको थियो? यहीँ हो, यहीँ। ल जाउँ जाउँ। यो माहौल निकै नै डेन्जर, खतरा छ यहाँको माहौल चाहिँ। हिलोमा हामी यसरी हिँड्नु परेको छ। राहत वितरणको लागि हामी बल्खुको सुकुम्बासी टोलमा आएका थियौँ। सुकुम्बासी टोलमा आउँदा राहत वितरण गर्न पाइएन। हाम्रो आशिका तामाङ दिदीले राहत लिएर आउनुभएको थियो, तर सकिएको अवस्था छैन। ए
नखिचेको, खिचेको छैन।
ए ए छैन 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 खिचेको। थ्याट, मलाई अघि नै सम्झाइ म खिचिदिन्थेँ बरु।
पछि म हिरोइन बनाइदिन्छु म्युजिक भिडियोमा। हिट भयो।
अहिले यो भिडियो भाइरल भयो भनेदेखि म्युजिक भिडियो होइन।
अब यहाँ कुनै जानु यहाँ
ल कस्तो अब सोध्न त नमिल्ने, कस्तो फिल भएको छ भनेर उ यहाँ जान्छ।
त्यहाँ गएर कहाँ जाने?
ए यहीँबाट जानु पर्ला।
यहीँबाट जानुपर्ने रहेछ। ल बहिनीलाई
ए ए ए ए ल खत्रै रहेछ यो बाटो चाहिँ। हाम्रो अगाडि बहिनी हिँडिसक्नु भएको छ झोला बोकेर। निकै नै गाह्रो अप्ठ्यारो, कुकुर पनि आधी खुट्टा भिजिसकेको, आधी खुट्टा गाडिसकेको अवस्था छ। हाम्रो चाहिँ यस्तो छ हाम्रो खुट्टाको अवस्था त झन्। आशिका दिदी यहाँ अगाडि हुनुहुन्छ। आदरणीय साथीहरू,
के हो यो?
ए यो पनि राहत हो।
लिएर जानु न। यति बाँकी भएको लिएर
ए
यो के हो यो?
सामान बाँकी भयो, यति घर त्यति
म त उसले पनि राहत लिएर आइरहेको रहेछ भन्ने।
लिएर जानु न।
लिएर जानु कहिले हो म
केही छैन, बच्चाको लुगा भाइको
कहाँ लानु ला?
आन्टी
कता हो? यही हो। ल जाऊँ जाऊँ। हाम्रो साथीहरू चाहिँ अहिले अघि बढिसक्नु भएको अवस्था छ। आशिका दिदी यहाँ अगाडि हुनुहुन्छ।
धनगढी करेल।
अब हामी कहाँ जान्छौँ थाहै छैन कहाँ जान्छौँ भनेर। दिदी अब हामी कहाँ जान्छौँ?
अब हामी घर
ए सकियो? ल ठिक छ।
यतापट्टि यतापट्टि हो, यहाँ हो कि यहाँ?
आशिका दिदी यहाँ अगाडि गइसक्नु भएको अवस्था छ। हामी आशिका दिदीको फलो गर्दैछौँ।